हार्दिक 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 यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई अब म औपचारिक रूपमा अगाडि बढाउनको लागि म यहाँसँग अनुमति चाहन्छु र यो समय औपचारिक रूपमा यहाँ यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हाम्रो सभापतित्वको लागि सभापतिको आसन ग्रहण गरिदिनको निम्ति आज कार्यक्रमका सभापतिको रूपमा हाम्रो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठ पूर्ण दिदीलाई म यो समय यहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी ताली बजाएर अगाडि बढाउनेछु र यो समय म अध्यक्ष तथा कार्यकारी निर्देशक श्री सुनिल खड्काज्यूलाई पनि यो समय हामी स्वागत गर्दछौँ। त्यसै गरी हाम्रो बिचमा
यी हातहरू भनेका सहयोगी हात हुन्, हामीले ल्याएको होइन। उहाँहरूले हामीले के छ त, तपाईँहरूको अवस्था के छ, तपाईँहरूको मनस्थिति के छ भनेर हामीले उहाँहरूसँग खालि सहकार्य मात्रै गरेका हौँ। हामीले मागेर ल्याएको पनि होइन, हामीले किनेर ल्याएको पनि होइन। उहाँहरूको यो स्थिति हेर्नुहोस्, मनस्थिति भनेको सहयोगी हातहरू यहाँ आएका छन्। यहाँ लगभग लगभग हामी 25 जनाले यो बाँड्दैछौँ। ट्राइसाइकल त लाठी 25,000 50,000 समथिङ कति पर्छ, त्यसलाई हामी अहिले निःशुल्कमा वितरण गर्दैछौँ। व्हिलचेयर हामी हप्तै पछि वितरण गर्दैछौँ। त्यसले गर्दा अपाङ्ग पुनर्स्थापना केन्द्रले गरेका क्रियाकलाप कामहरूमा कति असन्तुष्टिहरू हुनुहुन्छ भने पनि प्लिज सन्तुष्ट मानिदिनु होला। सन्तुष्ट हुनुहुन्छ भने हामीलाई आशीर्वाद दिनुहोला। यो संस्था सधैँभरि उत्तर उत्तर प्रगतिमा पुगोस्। आज 2079 साल लाग्दैछ, हिजोको 78 साल जस्तो करह हामीले भोग्नु नपरोस्। हामी हरेक क्षेत्रमा यो 78 सालले हामीलाई धेरै पछि पारेको थियो, तर 79 साल एकदमै सभ्य उत्तर उत्तर सबैको प्रगतिको कामना गर्दै यहाँहरू आइदिनु भयो। यो भनेको अशक्त अपाङ्ग र अशक्त व्यक्तिहरूको लागि उहाँले गर्नुभएको छ। यसलाई राम्रो ठाउँमा हामी सदुपयोग गर्छौँ। पत्रकार मित्रले पनि त्यसलाई घुमाएर बङ्गाएर नलेखिदिनु होला। हामी कुनै पनि त्यस्तो पाउनु भएछ भने प्लिज हामीलाई पनि तपाईँहरूले अनुगमन गरिदिनु होला भन्ने कुरा राख्दै यहाँहरूलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत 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 गर्दै बिदा हुन्छु। धन्यवाद।
यो सम्पूर्ण हामीलाई सहायता गर्नुहुने हाम्रो दाता हुनुहुन्छ आज अशोक कुमार अग्रवाल सर हुनुहुन्छ। उहाँलाई म आफ्नो छोटो मन्तव्य यहाँहरूको बिचमा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नव वर्ष 2079 सालको सबैलाई मेरो शुभकामना छ। सबैको प्रगति होस्, उन्नति होस्, यही मेरो शुभकामना छ। यति नै भन्दैमा आफ्नो दुई शब्द यहीँ टुक्राउँछु।
शिक्षा सम्बन्धी विज्ञ हुनुहुन्छ र शिक्षा शैक्षिक सम्बन्धी कार्यमा उहाँ निरन्तर लागिरहनु भएको छ अनि र समाजसेवी पनि हुनुहुन्छ है। अनि के के स्कुल इन्टरनेसनल स्कुलको उहाँ फाउन्डर पनि हुनुहुन्छ र त्यहाँको अहिले प्रमुखको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। हाम्रो प्रवीण अग्रवाल सरलाई म यो समय दिनेछु, उहाँले आफ्नो छोटो मन्तव्य हाम्रो बिचमा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। म नव वर्ष 2079 को सबैलाई म सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। यो समय
नमस्कार सबै उपस्थित महानुभावहरूलाई। यो नव वर्ष 2079 को उपलक्ष्यमा I would like to wish everybody a very very happy new year. र यो आउने नयाँ वर्ष चाहिँ विगत 2 वर्ष जस्तो नहोस् भन्ने भगवानलाई कामना गर्दै र तपाईँहरूको सेवामा हामी सधैँ तत्पर रहनु पाऊँ भन्दै कामना गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँदछु। धन्यवाद।
म अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानले आउने वैशाख 7 गतेको दिन होइन यहीँ नै यो आँखा शिविर, निःशुल्क आँखा शिविर चाहिँ सञ्चालन हुनेछ। सबै प्रमुख अतिथि सांसद हुनुहुन्छ हाम्रो सावित्रा श्रेष्ठ जोशीजीलाई हामी ताली बजाएर फेरि पनि हामी।
अध्यक्षज्यू, यो कार्यक्रममा निरन्तर लागिरहनुभएका सम्पूर्ण आयोजक मित्रहरू, यसलाई हातेमालो गरेर हातमा हात साथमा साथ दिएर यहाँसम्म यो पुनर्स्थापना केन्द्रका सम्पूर्ण महानुभावहरूलाई यहाँसम्म ल्याएर आफ्नो जीविकाको एउटा सन्तुलित रूपमा अगाडि बढाउन यहाँहरूले जो कोसिस गर्नुभएको छ, म सावित्री जोशी श्रेष्ठ यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो यहाँहरूको ज्यादै नै सराहनीय र एकदमै हामीले मान्नुपर्ने यो काम हो। कतिको अब खुट्टाले साथ नदिएको हुनसक्छ, कतिको आँखा नहुन सक्छ, कतिको मन भएर पनि गीत गाउन मन लाग्छ तर बोल्न सकिँदैन। त्यो सबै आफ्नो आफ्नो ठाउँमा छ। त्यो हामी सबैले एक आपसमा बाँड्नुपर्छ। एउटाको दुःख हामीले अर्कोसँग साट्नुपर्छ, साटासाट गर्नु। त्यो ठाउँमा भोलि हामी पनि पुग्न पुग्छौँ। त्यो ठाउँमा आज हामी हिँडिरहेको मान्छे, आज हामी हिँड्दा हिँड्दै भूकम्पले मान्छे कति हजार मारियो, त्यस्तो पनि हुनसक्छ। त्यस कारणले हामी कोही पनि एउटा जुन अपरझट आउने कुराहरूबाट हामी वञ्चित भइरहेका हुँदैनौँ। कुनै न कुनै बेला हामीलाई त्यो आउन सक्छ। त्यसकारण यहाँ हाम्रो जो यो हाम्रो रमेशजीले भन्नुभयो, हाम्रो सुनिलजीले भन्नुभयो, अशोकजीले भन्नुभयो, हाम्रो पूर्णकलाले भन्नुभयो, उहाँहरू निरन्तर लागिरहनु भएको छ। हाम्रो निश्चल भाइले पनि अब मलाई लाग्छ कोरियाबाट आउनुभएको होइन है, ए तर मैले त्यस्तो लागेको छ मलाई। अनि जे भए पनि उहाँहरू सबै यो समाजलाई बदल्न, यो समाजका असहाय गरिब यो असहायहरू र बालबालिकाहरू, गरिबी हाम्रो जुन देशमा छ यसलाई हटाउन तपाईँ हामीहरू सबै लागेका छौँ। तर म एउटा मात्रै कुरो यहाँहरूलाई के भन्छु भने, कसैले पनि हामीले ए यो त केही पनि हुन सक्ने रहेनछ भनेर चाहिँ हामीले मन मार्न चाहिँ हुँदैन। मलाई के लाग्छ भने यो संविधानमा, यो अहिलेको संविधानमा छोरा र छोरीको चाहिँ हामीले बराबरी हुनुपर्छ भनेर आन्दोलन गऱ्यौँ, हामीले कुटाइ खायौँ, हामीले जेल नेल हतकडी लियौँ। तर त्यसपछि हामीले के पायौँ भने सरकारले हामीलाई चाहिँ छोरा र छोरीमा बराबर हुनुपर्छ भन्ने कुराहरू राख्यो। र त्यसपछि महिलाहरूको छोरा र छोरीमा एउटा कुरा है बराबर छ। मलाई तपाईँहरूले सायद भोट नदिनु भएको भए, तपाईँहरूले सायद सहयोग नगर्नु भएको, कुनै न कुनै पार्टीमा आस्था थियो होला तपाईँहरूको, त्यसमा तपाईँहरूले सहयोग गर्नुभयो। त्यो सहयोगको कारण आज म तपाईँहरूको अगाडि एउटा सांसद भएर उभिन चाहिँ प्रत्यक्ष रूपमा उभिएकी छु। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अझै पनि हाम्रो लडाइँ सकिएको छैन। अझै पनि हामीले सोच्यौँ भने अहिले अपाङ्गहरूको आवाज कहाँबाट उठेको छ त्यो हामीले अब सरकारलाई सोध्नु भयो। तपाईँहरूले बक्कै त सोध्न सक्नुहुन्छ कि हाम्रो आवाजहरू कसरी बुलन्द भएन। हाम्रो छोरा र छोरीमा बराबर भन्छौँ हामी, तर छोरा र छोरीलाई बराबर गर्दाखेरि पनि यहाँ कता कता एउटा हामीले विभेद गरिरहेको देखेका छौँ। र त्यो कुराहरूले गर्दाखेरि अब महिलाहरूको चाहिँ अहिले क्लस्टर अनुसार अब यो दलित महिला, अरू अन्य महिलाहरू, जनजाति महिलाहरूलाई चाहिँ अगाडि बढाउनका लागि हरेक वार्डहरूमा अहिले अब हाम्रो स्थानीय निर्वाचन पनि आइरहेको छ, यसमा पनि हरेक वार्डमा महिलाहरूलाई अनिवार्य उठाउनुपर्छ भन्ने कुराहरू उठेको छ। र एउटा खबर पनि पाइन होला। त्यसले गर्दा हामीहरू अलिकति नजिक रहने, अलिकति कुराहरू खोज्ने, र हाम्रो यो अपाङ्ग गरिब र यो जुन अब अहिले हामी तपाईँहरूले अहिले यो जुन के अरे बाँड्दै हुनुहुन्छ, यस कुरोको लागि पनि हामीले यो प्रचार भन्ने कुरा हामीले गर्नै पर्छ। प्रचार हामीले सरकारलाई गर्नुपर्छ, प्रचार हामीले वार्डमा गर्नुपर्छ, ताकि तपाईँहरूले गर्नुभएको हामीले गरेका कुराहरू चाहिँ अन्य वार्डहरूले पनि सिकुन्, अन्य वार्डहरूले पनि गरून् ती कामहरू। तपाईँहरूले गरेको यो यति राम्रो काम छ। हाम्रो अशोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अहिले मात्र होइन, धेरै अगाडिदेखि काम गरिरहनु भएको रहेछ भन्ने कुरो पनि थाहा पाउनु पाएँ। र हाम्रो रमेशजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सुनिलजी र हाम्रो उमेशजीलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी नै यो कामलाई अगाडि बढाउँदै जानुहोला। सहयोगी हातहरू धेरै हुन्छन्, धेरै हुन सक्छन्। त्यो ठाउँमा हामी नपुग्दाखेरि कति कुरा हामी पछाडि पनि परेका छौँ, तर हामीले आफ्नो कुराहरू भन्ने, आफ्नो कुराहरू राख्ने कुराहरूमा तपाईँहरूको लागि मैले पनि सहयोग गर्नुपर्ने ठाउँमा म गर्छु। सङ्गठनले गर्यो भने हरेक कुराहरू हुनसक्छ। तपाईँ हामीहरू यहाँ छौँ, यहाँ सबैजना आएर लु आज यसमा यसरी गरौँ भनेर चाहिँ उठ्नुभयो भने हामी त्यसमा साथ दिन्छौँ। हामीले साथ दिएको कुराहरूमा तपाईँहरूको चाहिँ मद्दत हामीलाई चाहिन्छ। र यो आजको कार्यक्रम हाम्रो यहाँ पुनर्स्थापना केन्द्रले, मैले योभन्दा अगाडि जुन बेला म पहिलो वर्ष थियो, म त्यति नजिक पनि थिइनँ र यहाँ अपाङ्ग असहाय राख्छ अरे भन्ने चाहिँ सुनियो। अनि म यहाँ आएँ पनि, तर मैले कसैलाई पनि भेटिनँ, को हो के हो त्यो संस्था पनि, संस्थाको विषयमा इन टच म अलिकति नजिक पनि थिइनँ।
रञ्जना
सोनु
0.5 ब्लड आयो।
चौधरी, सोनु चौधरी
खै सोनु चौधरी आऊ त, कहाँ हो?
सोनु चौधरी यहाँ
तरहरा
तरहरा
छ सर।
सोनु हो नाम?
जनसहयोग उच्च मावि तरहराबाट
कति क्लासमा हो तिमी? कतिमा हो?
कक्षा 7 मा हो।
ए सरकारबाट आएको
अनि अरू के छ सर?
बिसन चौधरी
विशाल चौधरी आइपुगेको छैन कि?
आइपुगेको छैन। हुन्छ, सञ्जय खड्का,
सञ्जय खड्का नानी
सञ्जय खड्का,
तर जनसहयोग
सञ्जय खड्का हो।
सञ्जय खड्का र उसको सानो नानी एउटा 6 वर्ष,
जनसहयोग उच्च मावि तरहराबाट
दुईटा हो म्याट
एउटा
एउटा पुगेन है ब्याग, एउटा
सर, म्याट एउटा हो कि दुईटा हो?
दुईवटा म्याट हो सर, दाजुभाइ छ कि।
दुईटा हो।
एउटा ब्याग छैन, 5जना 6जना हुन्छ।
सर दुईटा
नुमा नेपाली
हो, नुमा नेपाली हो।
धरान 15, रामु स्मृति मावि, कक्षा 3 मा
त्यो दुईजना दाजुभाइ छौ है, यो लैजाऊ दाजुभाइ होइन,
नुमा नेपाली खोइ।
नुमा नेपाली, सानो नानी नुमा नेपाली, खोइ नुमा नेपाली।
उहाँको अभिभावक
एकछिन बसिदिनु।
अभिभावक को हुनुहुन्छ?
खै कहाँ?
उहाँ हजुरआमा हुनुहुन्छ
ए ल आउनुहोस्
ए ल हुन्छ, हामी
उता।
पछि मसँग
खाद्यान्नतर्फ हामी जान गइरहेका छौँ। हाम्रो अशोक दिदीलाई धन्यवाद।
उमेश
सर हट्टाकट्टा हुनुहुन्छ, उहाँले
ल
ल उ त्यो बोरा पनि हो, यो पनि
हजुर हजुर
होइन, एक्लैले सक्दैन।
होइन,
होइन, म सक्छु नि त,
अशोक सर आउनु।
ल आउनुहोस्।
रञ्जना यता
ऊ त्यहाँ
फोटो मात्रै ल खै
यस्तै हो है, अगाडि बढ्दै जानुपर्छ है। होइन, केही छैन, सबै कति छन् है, तर
केही छैन, यस्तै हो, दुःख नमान्नु।
अलिकति भित्र हालिदिनु, यसलाई अलिकति भित्र हालिदिनु।
यसलाई मुनि हालेर त्यसलाई माथि हाल्नु।
यो पनि होला एउटा, होइन? त्यो पनि हो, यो पनि होइन,
म्याट पनि हो सर।
होइन, सिताराको दुईटा छोरा, एउटा छोरा छन् कि म्याट पनि हो।
ए
म्याट दिइस, अहिले म्याट दिइसकेछ है छोरालाई।
भइसक्यो।
यता तपाईँ यता फर्किनुहोस् त, यता यता हो, त्यसरी दिने दिने दाता दाहिने बस्नु।
बहिनी आउनु न।
ए यता यता ल ल यता त
कहाँ तपाईँ पछाडि बसेर
ल लानुहोस्।
ल है, ल ल ल ल ल यता
हामी त आइहाल्छ, हामी पटक पटक आउँछौँ,
एकछिन। तपाईँ निकाल्दै हुनुहोस् ल, तपाईँ जानुहुन्छ
हुन्छ। अब हामी कमला खड्का हुनुहुन्छ,
बाहिर बाहिर ल।
कमला खड्का
कमला खड्का
कमला खड्का
खाद्यान्न हो।
नै
ल यसो छोडिदिनु
हुन्छ, यहाँले बुझिदिनु होला।
कमला दिदी यता हेर्नुहोस् त, हो लु यसरी हेर्नु ल, अब चाहिँ राम्रो आयो है त। लु
राम्रो सुनिलजी पनि हुनुपर्ने, आउनु त आउनु।
फटाफट।
तपाईँहरू नजानुहोस् है,
ल उहाँले लानुहोस्। ल ल ल ल
तपाईँहरू अहिले नजानुहोस् ल, नजानुहोस् कि।
सावित्री शाह
सावित्री शाह,
को हुनुहुन्छ? सावित्री शाह
सावित्री शाहको बारेमा भनिदिइहालौँ ल उहाँको कहानी।
यो खाद्यान्नहरू दिँदैछ पनि भन्नु ल, भिडियो यो सबै भिडियो भइरहेको छ है।
उहाँको श्रीमान अब एक वर्ष अगाडि चाहिँ उहाँले मागेर चाहिँ परिवार पाल्नुहुन्थ्यो कि, उहाँ चकरघटिया बस्नुहुन्थ्यो। राति चाहिँ उहाँलाई ब्रेन स्ट्रोक भएर पहाडमा बितिसकेपछि प्रहरीले उद्धार गरेर यहाँ लिएर आएपछि उहाँ बित्नुभयो। त्यो बेला गाह्रो थियो कोरोनाको बेला। अनि सरलाई मैले आग्रह गरेर हामीले नै दाह संस्कारको लागि सबै संस्थाबाट सहयोग गरेर चाहिँ उहाँको काठक्रिया गरिदिएको।
सावित्री शाह, ल उहाँलाई अगाडि जानु होला।
अगाडि आउनु, अगाडि साथी
उहाँ अहिले मानसिकको दबाई पनि खाँदै हुनुहुन्छ। छोराछोरी हामी संस्थाबाट पढाउँदैछौँ।
आउनु, अगाडि आउनु।
हिजो मात्रै उहाँलाई फेरि
अलिकति छोइदिनु, यता फर्क, उता फर्किनु। ए कान्छा आइज यहाँ, आइज न, यहाँ त लानु पऱ्यो नि, चामल त लानु पऱ्यो नि
यहाँ छुई पनि दिनुहोस् तपाईँले।
ए भाइ खोइ तिमी लु आउनु, हाम्रो विद्यार्थी पो त, उहाँको छोरा एकदम जेन्टल छन्।
त।
ल ल हुन्छ
दिदी तपाईँ यता छेउमा ल
हुन्छ, ल धन्यवाद। यहाँ लानु होला। अब
दिदी तपाईँ बस्दै गर्नु ल शीतलमा ल, अनि पैसा दिनु।
भूमिका मगर क्यान्सर पीडित हुनुहुन्छ। भूमिका मगर को हुनुहुन्छ?
हामी 6 वर्ष अगाडि
धरानमा रहेका अपाङ्ग अशक्त र
म्याट पनि हो सर, एउटा म्याट
उहाँ हाम्रो विद्यार्थी पनि है, हाम्रो संस्थाबाट हामी सहयोग गरिरहेको छौँ।
वृद्धहरूलाई चाहिँ अहिले पुनर्स्थापना केन्द्र, पुनर्स्थापना अपाङ्ग पुनर्स्थापना सेवा केन्द्रबाट सहयोग, यो सहयोगस्वरूप खाद्यान्न वितरण भइरहेको छ।
सूत्रबहादुर ल लु यता हेर नानी,
यहाँले देखिरहनु भएको छ।
एकछिन
यहाँ चाहिँ फरक क्षमता भएका विभिन्न बालबालिका, त्यसै गरी अपाङ्ग अशक्तहरूलाई यो खाद्यान्न वितरण गरिरहेको छ अपाङ्ग पुनर्स्थापना केन्द्र।
हुन्छ, हाम्रो शुक्रबहादुर तामाङ,
यता निकाल्ने हो,
शुक्रबहादुर तामाङ
यता यता सिधै आउनु बाजे।
यता बाबु, म यता राख्नु नानी, यता राख, अलिकति मेरो दाजुभाइ
यो संस्थाले यस्ता धेरै मानिसहरूलाई, यो संस्थाले यस्ता धेरै मानिसहरूको आँसु पुछ्ने प्रयास गरिरहेको छ, खाद्यान्न सहयोग गरिरहेको छ
म्याट पनि हो सर, सर म्याट पनि हो।
म्याट हो कि होइन?
भने बालबालिकालाई किताब, कापी, झोला, ड्रेस
हो, सबैलाई म्याट छ है, सबैलाई म्याट छ।
र अहिले चाहिँ यो खाद्यान्न,
होइन, उताबाट यता
यता यता ल,
झुल, म्याट, त्यस्तै दैनिक उपभोग्य सामग्रीहरू वितरण भइरहेको छ।
खै यता फर्किनु यता चाहिँ फर्किनु। म्याट पनि हो।
हो,
यो पक्रिदिनु बाजे। ल
माघ बहादुर लिम्बू,
सरले नै
माघ बहादुर लिम्बू उहाँ अपाङ्ग हुनुहुन्छ,
उहाँ अपाङ्ग हुनुहुन्छ है, माग बहादुर
उहाँको चामल है म्याट हो कि होइन?
त्यस्तै फरक क्षमता भएका वृद्ध, एकल महिला,
सबैको म्याट
सबैको हो नि,
बिरामी, मृगौला पीडितहरूलाई चाहिँ
फेरि भरे नपुग्ला, डबल पर्ला।
अपाङ्ग पुनर्स्थापना तथा सेवा केन्द्र यो संस्थाले खाद्यान्न वितरण गरिरहेको छ र यहाँले देखिरहनु भएको छ।
सबैको बाटोमा ग्रुपै फोटो खिचिदिनु।
यो संस्थाले चाहिँ धेरै अशक्त अपाङ्गहरूको आँसु पुछ्ने
ल
धन्यवाद।
प्रयास गरिरहेको छ।
अब भक्त माया राई,
ल भयो, ल
भक्त आहा बुढी आमा, हजुर आमा लु आउनु, हजुर आमा 80 वर्षको हुनुहुन्छ।
तपाईँको चामल लाग्यो,
उहाँलाई
देखिरहनु भएको छ यहाँले खाद्यान्न, दैनिक खाद्यान्न सामग्री, त्यसै गरी म्याटहरू
ल भयो, काट्नु त अगाडि जानु। ल तपाईँको चामल है, यो तपाईँको
मिनल भाइ
गरिरहेको छ।
चामल। ल
याम कुमार बस्नेत आउनुभयो
दाल, चामल, चिनी, त्यसै गरी ओछ्याउने म्याट यो उपलब्ध गराइरहेको छ। यहाँले देखिरहनु भएको छ।
पनि आउनु होला।
आज धेरै मानिसले राहत पाएका छन्। यो चाहिँ निःशुल्क हो।
ल नेक्स्ट नेक्स्ट नेक्स्ट,
यो चाहिँ अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र धरानले यो
यो क्लियर।
याम कुमार दर्जीको छोरी एउटा आँखा पनि देख्नु हुन्न, खुट्टा पनि
सहयोग गरिरहेको हो। सबै खुसी राहतका विषय। अपाङ्ग पुनर्स्थापना सेवा केन्द्रले चाहिँ यो दैनिक खाद्यान्न सामग्री उपलब्ध गराइरहेको छ।
आउनुभयो, आउनुभयो। नेक्स्ट।
यो संस्थाले लामो समयदेखि दिनदुखी गरिब, अशक्त, बालबालिका, एकल महिला, वृद्धहरूको लागि
चिजमाया लिम्बू एकल महिला हुनुहुन्छ,
ल तपाईँको चामल यहाँ छ,
सहयोग गरिरहेको छ र धेरै मानिसको आँसु पुछ्ने प्रयास गरिरहेको छ र धेरै मानिसलाई सहयोग गरिरहेको छ।
ल आफ्नो ल
यो संस्थाले सहयोग गरेर खाद्यान्न उपलब्ध गराएपछि धेरै मानिसको चुला बलेको छ।
आफ्नो सामानमा आफै बस्छ।
बिहान बेलुका दुई छाक मिठो मसिनो खाना पाएका छन्। त्यसै गरी विद्यार्थीहरूले कापी, कलम, ड्रेस, झोला उपलब्ध गराइरहेको छ। यहाँलाई हामीले योभन्दा अगाडि देखाइसकेका छौँ भने यहाँले देखिरहनु भएको छ यो
होइन, अझै हो। ल ल
चामलको बोरा छ। त्यसै गरी खाद्यान्न, दैनिक सामग्री, दाल, तरकारी, चिनी रहेको छ, ओछ्याउने म्याट रहेको छ, झुल रहेको छ।
ल नेक्स्ट।
कुमारी विक
धेरै मानिसले खाद्यान्न पाएका छन्।
तपाईँको चामल यहाँ छ है। यो लाल
श्रीमान अपाङ्ग हुनुहुन्छ।
धेरै मानिसहरू आज खुसी रहेका छन्।
यहाँ उठ्नु
नयाँ वर्ष 2079 सालको पहिलो दिन वैशाख 1 गते यहाँले देखिरहनु भएको छ। र अपाङ्ग पुनर्स्थापना संस्था यो
म्याट पर्दैन, म्याट होइन उहाँलाई, छोरीले लैसकेको
म्याट होइन,
संस्थाले
छोरी छोरी
त्यही गएर बस्नु, त्यहाँ बस एकछिन।
आज धेरै मानिसको ओठमा मुस्कान ल्याउने प्रयास
हो
यता सक्नुहुन्न, सक्नुहुन्न उहाँले
गरिरहेको छ।
तपाईँ हो होइन?
मुटु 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 अपरेसन गरेर
यहाँले सुनिरहनु भएको छ, कोही मुटुको अपरेसन छन्, कोही बिरामी छन्, दीर्घरोगी छन्, यस्ता मानिसहरूले आज राहत पाएका छन्, धेरै खुसी देखिन्छन्।
उहाँहरूको म्याट छ।
प्रायः सबैले म्याट कम्पलसरी अनिवार्य गरेको छ। यो चाहिँ ओछ्याउनको लागि
नैना कुमारी चापागाई, नैना कुमारी चापागाई उहाँ व्हिलचेयरमा हुनुहुन्छ, यहीँ वितरण गर्नुपर्छ।
को हो नैना कुमारी?
उहाँ व्हिलचेयरमा हुनुहुन्छ।
नैना कुमारी उहाँ चाहिँ अशक्त, उहाँले देखिरहनु भएको छ।
एकल महिला अनि अपाङ्ग पनि हुनुहुन्छ।
तपाईँले पनि दिनु न
एकल महिला, अशक्त, त्यसै गरी वृद्धहरू हुनुहुन्छ। अशोक सरलाई धेरै धेरै धन्यवाद।
नेक्स्ट।
अशोक सरले दिनुभएको छ।
मुना राई हुनुहुन्छ।
हजुर लु नेक्स्ट नेक्स्ट नेक्स्ट।
मुना राई यहाँ को अगाडि जानु।
संस्थाले सहयोग गर्नुभयो, के छ?
मुना राई सुस्थ मनस्थिति
संस्थाले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ भन्नु त? हेर्नु त, आज तपाईँ वैशाख 1 गते धेरै होइन चामल, रासिन, यसै गरी खाद्यान्न, झुल उपलब्ध गराउनु भएछ, म्याट छ, के भन्नुहुन्छ संस्थालाई?
म्याट पनि दिनु होला होइन।
संस्थालाई राम्रो होस्, सधैँ यहाँभन्दा बढेर जाओस्, यस्तो अपाङ्गहरूको सहयोग गर्नुहोस्, पुगिसरी आओस्, खुसी छु।
खुसी हुनुहुन्छ है? आज वैशाख गते खुसी छ है, एकदम ठिक छ।
सोनु राई, सोनु राई, सोनु
हस्। दर्शक महानुभाव, आज अशक्त, बिरामी, एकल महिला धेरै खुसी भएका छन्। धेरैले नयाँ सालको उपलक्ष्यमा खाद्यान्न सहयोग प्राप्त गरेका छन् र धेरै खुसी भएका छन्।
सोनु राई तपाईँ सर, सोनु राई होइन? म्याट हो कि होइन?
आज 2079 सालको यो पावन अवसरमा अपाङ्ग पुनर्स्थापना संस्था यो सेवा केन्द्र यो संस्थाले चाहिँ यो खाद्यान्न डट कपी, त्यसै गरी विद्यार्थीलाई
सोनु राई म्याट सुद्ध हो। ल
विपन्न हुनुहुन्छ सोनु राई।
ड्रेस, झोला, डट कपी उपलब्ध गराएका छन्।
ल नेक्स्ट।
यहाँले देख्नुहुन्छ
कोपिला राई, कोपिला राई,
ल
अपाङ्ग, अशक्त,
तपाईँको यहाँ छ
कोपिला राईलाई व्हिलचेयर पनि छ है, व्हिलचेयर सही।
यो हो।
यति सानै उमेरमा यी बहिनी अपाङ्ग भएका छिन् र व्हिल चेयर आज प्राप्त गर्दैछिन्। अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र यो संस्थाले धेरै यस्ता बालबालिका, वृद्ध, अशक्त, एकल महिलाहरूको लागि सहयोग गरिरहेका छन् र उहाँहरूको ओठमा मुस्कान ल्याउने प्रयत्न गरिरहेका छन्। योभन्दा अगाडि यो संस्थाले धेरैलाई यस्तै सहयोग गरिरहेको थियो, यहाँले देख्नुभएको थियो। दर्शक हो,
डम्बर भुजेल,
यति सानै उमेरमा यी बहिनी
रञ्जना
डम्बर भुजेल।
अपाङ्ग भएका छन् र उनलाई चाहिँ व्हिलचेयर पनि उपलब्ध गराइएको छ। व्हिलचेयर
उहाँ चाहिँ बरा क्षेत्र है, उहाँको बरा क्षेत्र पारीबाट आउनुभएको।
बाह्र क्षेत्र वार्ड नम्बर कति हो?
कति होइन, बेलका नगरपालिका पर्छ, को माथि गाउँमा
उदयपुर जिल्ला बेलका नगरपालिका रामपुरबाट आउनुभएको रहेछ, बेलका नगरपालिका।
राम्रो
बहिनी कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो? 20 वर्षको भयो। अनि आज यो संस्थाले यसरी व्हिलचेयर यत्रो खाद्यान्नहरू उपलब्ध गराउनु भएको छ, के भन्नुहुन्छ? भन्नु त, के भन्नुहुन्छ संस्थालाई? आज त व्हिलचेयर पाउनुभयो नि, व्हिलचेयर पाउनुभयो, खाद्यान्नहरू वैशाख 1 गते आज नयाँ वर्षको उपलक्ष्यमा पाउनुभयो नि, के भन्नुहुन्छ संस्थालाई भन्नु त? धन्यवाद दिनुहुन्छ। लौरो टेकेर आउनु भएको छ है यति सानो। दर्शक महानुभाव, धेरै धेरै आज धेरै मानिसहरू खुसी भएका छन्, व्हिलचेयर पाएका छन्, खाद्यान्न पाएका छन्, लौरो टेकेर यसरी आएका छन्, अहिले व्हिलचेयर पाएका छन्।
यो सामग्री चाहिँ
उहाँ चाहिँ उदयपुर बेलका नगरपालिकाबाट रामपुर रहेछ, बेलका नगरपालिका रामपुरबाट आउनुभएको रहेछ।
चामल चामल म्याट पनि म्याट सक्यो एउटा रहेछ।
खाद्यान्न मात्रै
ल ल मिसप्लेस भयो, मैले 22वटा लिएर आएको थिएँ, मिसप्लेस भयो।
एउटा छ लास्ट।
एउटा
एकछिन नजानु ल, उहाँहरू नजानु है, बस्नु ल, बस्नु बस्नु।
लु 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 भयो, अलिकति माथि
दर्शक महानुभाव, आजको वैशाख 1 गते नयाँ वर्षको अवसरमा
लु भयो। नेक्स्ट
अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र धरानले यो संस्थाले धेरै अपाङ्ग दिनदुखीहरूको चाहिँ आँसु पुछ्ने प्रयास गरिरहेको छ, धेरैको ओठमा मुस्कान ल्याउने प्रयत्न गरिरहेको छ।
छैन
यो संस्थाले आज धेरै मानिसहरूलाई यो खाद्यान्न, दैनिक उपभोग्य सामग्रीहरू पनि वितरण गरिरहेको छ। विद्यार्थीलाई ड्रेस, झोला, लत्ता कपडा, त्यसै गरी डट कपी पनि उपलब्ध गराएका छ। यहाँले हामीले देखाएका छौँ। अपाङ्ग रहेका, अशक्त रहेका, एकल महिला, बिरामी, मुटु अपरेसन भएका यस्ता विभिन्न बिरामले खल्लिएका मानिसहरूले आज खाद्यान्न र
यही खाद्यान्न पदम शङ्कर अपाङ्गता हुनुहुन्छ उहाँ।
दैनिक उपभोग्य खाद्यान्न तथा दैनिक उपभोग्य सामग्री प्राप्त गरिरहेका छन्। र वैशाख 1 गते 2079 सालको आज नयाँ वर्षको उपलक्ष्यमा यो संस्थाले खाद्यान्नहरू उपलब्ध गराइरहेको यसले देखिरहनु भएको छ।
पद्मा माया सार्की,
यसो विशेष चाहिँ अशोक अग्रवाल सरको हात छ भनेर संस्थाले भनिरहेका छन्। उहाँ संस्थाको सल्लाहकार सदस्य पनि हुनुहुन्छ।
अब कतिजना छ? लु
अनि एउटा
एकछिन न, एकछिन पहिला यो सकाउँ न।
निर्माया मगर
लु
आज अपाङ्ग भएकालाई ट्राइसाइकल पनि छ, त्यसै गरी अपाङ्ग भएर व्हिलचेयर पनि उपलब्ध गराएका छन्।
ल यहाँ आउनुहोस् तपाईँ।
यहाँले देखिरहनु भएको छ। यसरी खाद्यान्न, दैनिक खाद्यान्न सामग्री उपलब्ध गरिरहनु भएको छ।
अति विपन्न हुनुहुन्छ।
बोजू कहाँबाट आउनुभयो? बोजू कहाँबाट आउनुभयो?
मलाई चिनेको छु मैले,
कान्छी
बोजूले कान सुन्नुहुन्न रहेछ। उहाँ चाहिँ जस्तै कान नसुन्ने समस्या रहेछ उहाँको।
ल हुन्छ। अब
उहाँले भन्नुभएको हामीले सुनेनौँ, उहाँ पानमारा धरान 6 पानमाराबाट आउनुभएको रहेछ।
अर्का त सानो बस्न स्वास्थ्य बिमा हामी भोलि उहाँ 8 पहिले अहिले 19 सर्नु भएको थियो, भर्सक छैन सर।
के नाम उहाँको सुनि सर?
सन्जु राई।
सन्जु राई,
होइन, उहाँ बिरामी, उहाँ अहिले व्हिलचेयर दाजुको सन्जु राई।
हुन्छ सन्जु राई,
ए सन्जु राई पो दाजुको नाम।
उहाँ 51-50 वर्षको हुन्छ।
उहाँ चाहिँ अपाङ्ग रहेछ होइन, प्यारालाइसिस भएको रहेछ र उहाँलाई चाहिँ व्हिलचेयर वितरण गरिएको छ यो संस्थाले।
सुतेकै ठाउँमा उहाँलाई प्यारालाइस
र योभन्दा अगाडि धेरै मानिसले खाद्यान्न लगिसकेका छन्। दाजु, आज व्हिलचेयर यो अपाङ्ग पुनर्स्थापना संस्था यो सेवा केन्द्रले चाहिँ तपाईँलाई उपलब्ध गराएको छ, के छ भनाइ, के छ भन्नु त?
खुसी लाग्यो।
खुसी लागेको छ। यो संस्थाले आज तपाईँलाई वैशाख 1 गते 2079 सालको पावन अवसरमा
म पनि यो संस्थालाई शुभकामना दिन चाहन्छु कि धेरै धेरै प्रगति हुन जाओस्। गरिब यो गरिबहरूको धेरै रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, धेरै प्रगति हुँदै जाओस्।
गरिबहरू, दिनदुखीहरू, अपाङ्ग, अशक्त बालबालिका लागि, त्यसै वृद्धहरूको लागि, बिरामीहरूको लागि यो संस्थाले धेरै सहयोग गरेको छ। यहाँले अझै प्रगति गर्दै जाओस् भन्ने कामना गर्न चाहनुहुन्छ। हस् दाजु, धन्यवाद। हस्।
खोइ मलाई भेट्नु नै भएको छैन, खोइ
ट्राइसाइकल खोइ, ट्राइसाइकल
मलाई सम्पर्क गर्नु पर्छ।
बहिनी आउनुहोस् त तपाईँ।
होइन, कहाँ कहाँ हुनुहुन्छ?
स्नेहा मगर, स्नेहा मगरलाई बोकेर ल्याउँदै हुनुहुन्छ।
स्नेहा मगर है, स्नेहा मगर
स्नेह मगरलाई चाहिँ यो व्हिल चेयर प्रदान गरिरहेको छ।
हाम्रो प्यारो बालिका हो कि हाम्रो संस्थाकै स्नेहा मगर
स्नेहा मगर यो व्हिलचेयर प्रयोगकर्ता नानी हो।
मास्क खोलिदिनु होला।
मास्क खोलिदिनु हो।
भनेर उसो पर बस्छ नि, आमालाई अड्काएको दैनिकी ज्याला
यी यस्ता बालक बालिका, यस्ता साना बच्चाले पनि अपाङ्ग। उहाँ चाहिँ कहाँको यो बच्चा नानी कहाँको?
है धरान नौको
धरान नौका, धरान नौका स्नेह मगर
धरान 9बाट स्नेहा मगर जन्मजात पक्षघाती भएको हो।
पक्षपातमा जन्मदै यस्तो अपाङ्ग
स्नेहा हाँसिदेऊ, हाँसिदेऊ स्नेहा।
व्हिल चेयर पाएका छन्। आज स्नेह पनि खुसी देखिएका छन् है,
स्नेहा कति खुसी रहेछ।
देखिएका छन्, खुसी देखिएका छन्, व्हिल चेयर पाएका छन् उनले पनि। आज धेरै वैशाख गते धेरै मानिसको ओठमा मुस्कान, हाँसो, खुसी छाएका छ। र 2079 सालको यो वर्षभरि नै यो संस्थाले यसरी नै सहयोग गर्ने अवसर मिलोस् र सबैलाई भाग्य भविष्य बनाउने र राम्रो काममा अगाडि बढ्ने हौसला मिलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
रणबहादुर लिम्बू, रणबहादुर लिम्बू,
यति सानो बच्चालाई हेर्नुहोस् त, यी सानो बच्चाले व्हिलचेयर प्राप्त गरेछ। यिनी जन्मदै यस्तो अपाङ्ग भएको रहेको।
रणबहादुर लिम्बू। ए
ट्राइसाइकल मलाई दिने पो
ल खुसी देखिएछन्, खुसी।
यहाँ अप्ठ्यारो हुन्छ नि
अलि अप्ठ्यारो हुन्छ बाहिर।
भनेपछि
रणबहादुर लिम्बू को हुनुहुन्छ?
ट्राइसाइकल,
ल आउनुहोस् त,
ट्राइसाइकल यो चाहिँ कसलाई ट्राइसाइकल?
हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न होला।
के उहाँको नाम के अरे?
रणबहादुर लिम्बू
रणबहादुर लिम्बू। धरान कति?
उहाँ धरान 6को
धरान 6 पानमाराबाट आउनुभएको रहेछ। उहाँले चाहिँ ट्राइसाइकल पक्षाघात पीडित, उहाँले चाहिँ आज यो
पक्षघात पीडित हुनुहुन्छ।
एकछिन एकछिन उहाँलाई उचालेर हाल्नुपर्छ।
ट्राइसाइकल
सक्नुहुन्छ? बिस्तारो ल, 1 2 3।
उहाँले आज ट्राइसाइकल अपाङ्ग पुनर्स्थापना सेवा केन्द्रले खाद्यान्न मात्रै बाँडेर आज व्हिलचेयर, त्यसै गरी ट्राइसाइकल, त्यसै गरी
करिब करिब 50,000 लागत पर्ने हो।
एउटा यो साइकललाई चाहिँ 50,000 पर्दो रहेछ करिब। यो ट्राइसाइकल देखिरहनु भएको छ।
एकछिन ल गरौँ न यहाँ अहिले कोही बेला।
तपाईँले आज ट्राइसाइकल पाउनुभयो है, योभन्दा अगाडि ट्राइसाइकल पाउनु भएको थियो? यो ट्राइसाइकल पाउनु भएको थियो? पाउनु भएको थिएन। आज पाउनुभयो, के भन्नुहुन्छ संस्थालाई? यो चाहिँ गोमा दिदीको वार्डको परेछ है क्या? 6 नम्बर वार्डको।
गोमा दिदीको विशेष हुन्छ अब।
6 नम्बर वार्डको परेछ दिदी। चुनाव अब लाग्दैछ, स्थानीय चुनाव। पहिले पहिले गर्नु मात्रै, अब यो अर्को साल, यो सालले चाहिँ अब यसरी नै बाँड्ने, सहयोग गर्ने चाहिँ अवसर मिलोस्। चुनावमा टिकट पाउनु भने
जितेपछि अर्को साल चाहिँ तपाईँहरूले नै वितरण गर्नु होला।
हो, अब यो चुनावमा तपाईँले टिकट दियो र जित्नुभयो भने चाहिँ यसै गरी दिनदुखी गरिबको सेवा गर्ने अवसर यहाँलाई मिलोस्, हाम्रो अन्तिम शुभकामना। अब टिकट चाहिँ दिन्छ दिँदैन पार्टीले जान्ने कुरा हो, होइन?
ल धन्यवाद।
गरेका छन्, धेरै मान्छे आज खुसी देखिएका छन्। यस पछाडि हामी ग्रुपमा फोटो पनि देखाउनेछौँ, हामीले ग्रुप पनि देखाउने, यस पछाडि हामी ग्रुपमा पनि देखाउनेछौँ है।
ट्राई गरिहेर्नु, ट्राई गरिहेर्नु त।
ट्राइसाइकल।
मलाई यस्तो सिकाइदिनु न, मलाई
हुन्छ, हामी अब कार्यक्रमलाई समापनतर्फ हामी गइरहेका छौँ र यो समय अब आफ्नो मन्तव्यसहित।
होइन, सिकाइदिनु न।
त्यस्तै गरी हाम्रा सहयोगी मणिदेखि सहयोगी दिने हाम्रा अशोक अग्रवालज्यू र हाम्रो अशोक सरको अग्रवाल परिवारज्यूलाई नै म धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थाको तर्फबाट पनि सरहरूलाई धन्यवाद दिन चाहन्छु। यो नभइदिएको भए आजको हाम्रो शुभकामना मन्तव्य हाम्रो हुलचेयरमा मात्रै वितरण रहन्थ्यो होला है। र यो साह्रै खुसी लाग्यो। हामी करिब थोरैजना हुन्छौँ भन्ने उद्देश्य राखेर काम गर्छौँ, तर हाम्रो कार्यक्रम उपस्थिति हुँदाहुँदै हामी चाहिँ हलभरि हुन पुग्छौँ र त्यो भएको कारणले मलाई अति खुसी लागेको छ। र यो सहयोगी हातहरूको यस्तो मन प्रफुल्ल, जस्तै यो वर्ष हामीले सुरुमै 69 सालको सुरुकै महिनाको सुरुकै दिनमै हामीले यो सफल कार्यक्रम गर्न पाएकोमा र हाम्रो यो कार्यक्रमको लागि निरन्तर फलोअप गरिदिनु हुने हाम्रो पत्रकार भाइलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस टिममा आबद्ध हुने जो जो आबद्ध भएर मनका धनी व्यक्तिहरू हुनुहुन्छ उहाँलाई पनि यो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो माननीय सांसदज्यूले अबको आउने दिनहरूमा पनि आवश्यक परेको खण्डमा केही गर्छु भन्ने बाचा राख्दै उहाँले जुन बिदा हुनुभएको छ र यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि आउने दिनमा यसरी नै हामी काम गर्दै जानको लागि हाम्रो टिमलाई नै शुभकामना दिन चाहन्छु भन्दै आजको यो कार्यक्रम सधैँ गुलाबको फुल जस्तै फुलिरहोस्, यसरी नै फक्रिरहोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।